नमस्ते, गुड इभिनिङ हजुर, good evening.
Good evening sir.
आवाज सुनिरहनु भएको छ अघि?
सुनिरहेको छु।
आज हामी पढिरहेछौँ भाइ बहिनीहरू प्रोभिजन फर डेप्रिसिएसन। म अलिकति केही कुरा तपाईँलाई हिजोको क्लासको अलिकति कुरा केही कुरा सेयर गर्न खोजिरहेको छु थोरै, अनि न्युमेरिकल हामी सुरु गरिहाल्छौँ। ध्यान दिनुहोला। हामीले स्क्रिन सेयर भइरहेछ? बोलिदिनुहोस् साथीहरू, स्क्रिन सेयर भइरहेछ?
भइरहेको छ सर।
के देखिएछ स्क्रिनमा भनिस् त? स्क्रिनमा यो खालि ब्ल्याङ्क ब्ल्याङ्क पेज देखिएछ कि छैन हेरिस् त?
छैन।
छैन? त्यसो भए फेरि सेयर गर्छु एकचोटि है त। सेयर। अब देखिरहेछ I think, हेरिस् त?
हो सर, देखियो।
ल, अब हामी सुरु गरौँ। अलिकति म केही कुरा तपाईँहरूलाई पहिला क्लियर गर्न चाहन्छु यहाँ। मैले हिजो तपाईँलाई पढाएँ प्रोभिजन फर डेप्रिसिएसन, अलिकति थोरै हिन्ट्स, हिजोको रिक्याप थोरै अगाडि बढ्न अलिक सहज हुन्छ कि भन्ने हिसाबले थोरै रिक्याप गर्न चाहन्छु। सबभन्दा पहिला हामीले हिजो के पढ्यौँ त भन्दा प्रोभिजन फर डेप्रिसिएसन ट्याक्समा लङ क्वेसनमा तपाईँको क्वेसन नम्बर 16मा दुईटा क्वेसन आउँछ। दुईटा क्वेसन, एउटा 7 टु 8 र अर्को 7 टु 8। एउटा प्रोभिजन फर डेप्रिसिएसनबाट 7 आयो भने अर्को क्यारी फरवर्ड अफ लसेसबाट तपाईँलाई नम्बरको, योबाट 8 आयो भने क्यारी फरवर्ड अफ लसबाट तपाईँलाई आउँछ 7 नम्बर है। म्युट गरिदिनु होला रञ्जित पटेलजी, म्युट गरिदिनुहोस्, सहज हुन्छ अलि। त्यस पछाडि मैले तपाईँलाई डेप्रिसिएबल एसेट्सलाई इन्कम ट्याक्स एक्ट 2058 को सेक्सन 19 को प्रोभिजन भनेर तपाईँलाई क्लियर गरेको छु। आयकर ऐन 2058 को दफा 19 अनुसार डेप्रिसिएबल एसेट्सलाई पाँचवटा ब्लकमा क्लासिफाइड गरिएको छ। मैले हिजोको थोरै रिभिजन गर्न चाहिरहेको छु अलिकति क्लेरिफिकेसनको लागि। पहिलो ब्लक, पाँचवटा ब्लक ABCDE, पाँचवटा ब्लकमा पहिलो ब्लक ए अन्तर्गत बिल्डिङ ग्रुप, ब्लक बी अन्तर्गत office equipment group, block C अन्तर्गत भेहिकल ग्रुप, ब्लक डी अन्तर्गत plant and machinery group, block E अन्तर्गत इन्टान्जिबल एसेट्स, ब्लक एमा बिल्डिङ ग्रुप 5।
सर, हजुरको साउन्ड टाढाबाट बोलेको जस्तो सुनेको छ।
यस्तो सुनिएको छ?
अँ, एकदमै टाढाबाट बोलेको जस्तो सुनेको छ साउन्ड।
हस्, म नजिकैबाट बोलिरहेको छु, बोल्न चाहिँ एकचोटि पर्खनुहोस् ल। अब सहज आउला है आवाज। मैले हजुरहरूलाई भनिरहेको छु ब्लक एदेखि ब्लक ईसम्म डेप्रिसिएबल एसेट्स पाँचवटा ब्लक र block A 5% written down value यानि कि डिमिनिसिङ ब्यालेन्स मेथड युज हुन्छ डेप्रिसिएसनको लागि। Office equipment group 25%, C 20% vehicle group, D plant and machinery 15%, block E intangible assets on the basis of लाइफको बेसमा डेप्रिसिएसन चार्ज हुन्छ। यसैलाई अझै क्लेरिफिकेसन हिसाब गर्दा गर्छु र सबभन्दा भिभिआई नोट हामीले तिनवटा कुरा क्यालकुलेसन गर्नुपर्छ। हिजो मैले भनेको छु तपाईँलाई, पहिलो एलोएबल डेप्रिसिएसन, हाम्रो इन्कम इयर 79 80, 79 80को लागि एलोएबल डेप्रिसिएसन निकाल्ने कुराहरू पढ्छौँ पहिलो।
एलोएबल डेप्रिसिएसन निकाल्नको लागि format opening depreciation basis or opening written down value, add absorb addition.
Sir, साउन्डै मजाले आएन त।
साउन्ड प्रब्लम भइरहेछ सर हजुरको।
अहिले पनि यस्तै छ?
अँ, हिजोको जस्तो क्लियरिटी छैन, त्यो रिभर्बरेसन भइरहेछ।
यो अलिक ठुलो रुममा बसे भएर हो कि, म अलि नजिकै पनि राखेँ ल। एलोएबल डेप्रिसिएसनमा तपाईँलाई मैले फर्मेटको कुराहरू देखाएको छु। ओपनिङ रिटन डाउन भ्यालुमा एब्जर्ब एडिसन रुल अनुसारको पर्चेज हो। एब्जर्ब एडिसन भनेको तिनवटा, जहिले पनि तपाईँले बुझिदिनु पर्ने कुरा के बुझ्नुपर्छ भने तिनवटा हुन्छ तपाईँको इन्स्टलमेन्ट एउटा इयरलाई। फर्स्ट राउन्डदेखि पौष इन्ड पहिलो, फर्स्ट माघदेखि चैत्र इन्ड, फर्स्ट वैशाखदेखि आषाढ इन्ड, तिनवटा बेसिस। हेर्नुहोस् है, इन्स्टलमेन्ट बेसमा तपाईँको साउन फर्स्टदेखि पौष इन्डसम्म किनेको 3/3 absorb or 100% absorb। त्यस पछाडि फर्स्ट माघदेखि चैत्र इन्डभित्र हामी किन्छौँ भने 2/3 एब्जर्ब, फर्स्ट वैशाखदेखि आषाढ इन्डभित्र किन्छौँ भने 1/3 एब्जर्ब हामीले बुझिदिनु पर्ने कुरा है। त्यस पछाडि तपाईँको ओपनिङ डेप्रिसिएसन बेसिसमा एब्जर्ब एडिसन जोडिसके पछाडि जोडेर लेस डिस्पोजल अर सेल्स हामी घटाउँछौँ। सेल्स घटाइसके पछाडि आउँछ डेप्रिसिएसन बेसिस र डेप्रिसिएसन बेसिसको आधारमा कुन बेसिस हो तपाईँको ABCDE अन्तर्गत जुन तपाईँको ब्लक हो, त्यो ब्लकको आधारमा depreciation rate, depreciation basis into rate multiply गरिसके पछाडि एलोएबल डेप्रिसिएसन आउँदछ। दोस्रो क्यालकुलेसन गर्नुपर्छ हामीले क्लोजिङ रिटन डाउन भ्यालु र क्लोजिङ डब्लुडिबी भन्छौँ हामी। क्लोजिङ रिटन डाउन भ्यालु कसरी आउँछ भन्दा एलोएबल डेप्रिसिएसनबाट यहाँ आएको डेप्रिसिएसन बेसिस आएको छ। ओपनिङ डब्लुडिबीमा एब्जर्ब एडिसन र डेट वाइज पर्चेज जोडेर लेस डिस्पोजल, डिस्पोजल भने cash value CSV or sold value घटाएपछि आएको डेप्रिसिएसन बेसिसबाट एलोएबल डेप्रिसिएसन घटाइसके पछाडि क्लोजिङ रिटन डाउन भ्यालु दोस्रो क्यालकुलेसन। त्यस पछाडि तेस्रो क्यालकुलेसन हामी opening written down value for next year छ।
सुन्नु न।
हजुर।
हाम्रो के अरे सेल्सको छ नि, त्यसको चाहिँ सेल्सलाई लेस गरेको छ नि, त्यसको माना मैले उसको 1 गते बेचे पनि लेस हुनु पर्यो, आषाढको 31 गते बेचे पनि लेस हुनु पर्यो, त्यसको भ्यालु हामीले राख्नु पर्दैन?
हजुर। एकदम भाइ बहिनीहरू, मैले तपाईँलाई एउटै कुरा हिजो पनि भने, आज पनि एकचोटि दोहोऱ्याएँ। सेल्स गरेको भ्यालुमा कहिले पनि डेटले असर गर्दैन। आषाढ इन्डमा इन्कम इयर क्लोज हुन्छ, आषाढ 31 गते बेचे पनि जति बेचेको छ फुल एब्जर्ब राख्नुपर्छ, सेल्सलाई डेटले असर गर्दैन है त। तेस्रो क्यालकुलेसनमा हामी जान्छौँ भाइ बहिनीहरू, opening depreciation basis for next year or beginning WDB for next year भन्छौँ हामी। अर्को वर्षको लागि बेसिस बनाउँदैछौँ। अर्को वर्षमा बेसिस बनाउँदाखेरि क्लोजिङ रिटन डाउन भ्यालु माथि 2 नम्बरबाट निकालिसकेका छ। क्लोजिङ रिटन डाउन भ्यालुमा अनएब्जर्ब पर्चेज, तपाईँलाई मैले स्पष्ट धेरैचोटि के भने फर्स्ट राउन्डदेखि पौष इन्डसम्म किनेको 100% एब्जर्ब थियो, त्यो भएकोले अनएब्जर्ब निल। मैले तपाईँलाई पिडिएफ पठाउँदाखेरि यो सच्याएर पठाइदिएको छु, यहाँ मैले यही देखाएँ ल, निल, किनकि 100% एब्जर्ब थियो। फर्स्ट माघदेखि चैत्र इन्डभित्र किनेको 2/3 एब्जर्ब थियो कि हाम्रो माथि डेप्रिसिएसन बेसिसमा 2/3 एब्जर्ब राखेको थियो भने अनएब्जर्ब 1/3, अनि वैशाख 1देखि आषाढ इन्डसम्म 2/3 अनएब्जर्ब र capitalize value of repair and improvement cost, रिपेयरहरू capitalise छ र capitalize value of PCC and R&D, pollution control cost र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट चाहिँ ग्रुप बीमा मात्र। यो अहिले क्यापिटलाइज मात्र बुझ्नुहोस्, अरू कुरा केही नबुझिनुहोस्, म बुझाउँछु। त्यस पछाडि तपाईँलाई अर्को हामी यहाँ भिभिआई नोटमा एब्जर्ब एडिसनको कुरा त्यही माथि भनेको कुरा मैले यहाँ देखाइदिएको छु। अलिकति त्यही माथिको कुरालाई नै तपाईँलाई क्लियर गर्दै हो यो बट्टामा। र यो अर्को नोटहरू भिभिआई नोटलाई मैले केही क्लेरिफिकेसन गरिनँ, अहिले तपाईँलाई सिधै एउटा इक्जाम्पलमा लान चाहेँ र अलिकति क्लियर गर्न सकिन्छ कि भन्ने मेरो उद्देश्य हो। एकदम क्लियरली हजुरहरूले हेर्नुहोला है त। म अर्को इक्जाम्पलमा प्रवेश गर्न खोजिरहेको छु आज भाइ बहिनीहरू।
सर सुन्नु न।
हजुर।
हजुर।
फर्मेटमा लैजानु न सर एकचोटि, फर्मेटमा अहिलेको अहिलेको
हजुर, हिजो एब्सेन्ट हुनुहुन्थ्यो।
किन सर?
फर्मेटमा केही सोध्नु छ हजुरलाई?
त्यो सर, त्यो एड गर्नेमा त्यो के के को कस्टहरू एड छ नि सर, त्यो अपकमिङ इयरको डिप्रिसिएसन भ्यालु निकाल्ने बेलामा?
हजुर।
हो, त्यसमा त्यो एड गर्ने कुराहरू चाहिँ बुझेको छैन कि सर मैले।
म प्रष्ट बुझाउँछु, अहिले टेन्सन नलिनु। एउटा हिसाब आउँदाखेरि के भने रहेछ यो सरले? फर्मेट हजुरसँग छ अघि?
छ सर, छ।
म क्वेसनबाटै जान प्रवेश गर्न चाहेँ ल।
हुन्छ सर।
ल, म डकुमेन्टमा गएँ र इक्जाम्पलपट्टि प्रवेश गर्न खोजेँ। आज मैले एउटा क्वेसन, मैले आज ओल्ड is गोल्डबाट गराइनँ, आज क्वेसन नै मैले प्रवेश गराएँ। सबैसँग ओल्ड is gold चाहिँ सबैले लिइदिनु होला भाइ बहिनीहरू। अस्मिता पब्लिकेसनको ओल्ड is gold लिइदिनुहोस्, सहज हुन्छ। ट्याक्समा एकदमै इनफ क्वेसन छ। ओल्ड is गोल्डमा ट्याक्स एकदमै धेरै कोर्स पनि छ, अरू सब्जेक्टको तुलनामा ट्रिपल टाइम्स बढी छ ट्याक्स। तपाईँलाई याद पनि छ। मैले यसमा धेरै बोल्न चाहिनँ। म इक्जाम्पलबाटै प्रवेश गर्न चाहेँ एकचोटि हजुरहरूलाई। म आज इक्जाम्पलबाटै थोरै कुरा बुझाउन चाहेँ। हेर्नुहोस् है, क्वेसन सँगै डिस्प्ले गरेको छु मैले र सोल्युसन पनि यहीँ गरिदिन पाइयो भने अलिक सहज हुन्छ कि भन्ने भएर। सबैभन्दा पहिला मैले क्वेसनमा जाने कोसिस गरेँ। क्वेसनमा मैले लेखेँ, "A limited company provide following details of its fixed assets under different pool or block." Different pool or different block. भाइ बहिनीहरू, तपाईँलाई मैले स्पष्ट के भनेको छु भने डेप्रिसिएबल एसेट्सको ब्लक पाँचवटा छ, ग्रुप पाँचवटा छ। पहिलो ग्रुप ए तपाईँलाई थाहा छ, बिल्डिङ ग्रुप। ग्रुप बी मैले भन्दा भन्दा याद गर्नुहोस् कति कुराहरू। पहिलो बिल्डिङ, दोस्रो अफिस इक्विपमेन्ट, तेस्रो भेहिकल, चौथो प्लान्ट एन्ड मेसिनरी, पाँचौँ intangible assets. We have five group for depreciable assets according to Income Tax Act 2058 section 19। त्यो अन्तर्गत यहाँ इक्जाममा आउने क्वेसन एउटा, दुईटा, पाँचवटै ग्रुप आए पनि टेन्सन नलिनु होला। ग्रुपले असर गर्नेवाला हामीलाई छैन। हेर्नुहोस् है, यहाँ दुईटा ग्रुपको मैले फर्मेट एउटा कोरेर राखेको छु कि मलाई सहज होस् भनेर, यहाँ तपाईँलाई बताउँदाखेरि, तपाईँलाई सिकाउने बेलामा अलिक सहज हुन्छ भनेर, अलिकति स्पिडले बढ्छ भनेर यहाँ फर्मेट पनि सँगै बनाएको छु। ए लिमिटेड कम्पनीको दुईटा पुल छ। We have two block, pool B or block B, group B एउटै हो। B means office equipment group, office equipment, data processing equipment, computer, the office equipment which is used in our office, that is pool B or group B. Then after pool D, plant and machinery, earth moving equipment, heavy equipmentहरू जसलाई प्रयोग गर्दा जमिनै भर्र हल्लिन्छ। दुईटा ग्रुपको दिएको छ। तल तिनटै कुरा सोध्यो। Amount of depreciation to be charged in current year number 1, यसको मतलब अलोएबल डेप्रिसिएसन भनेको। त्यस पछाडि अर्को closing WDV or closing written down value year end depreciation basis, यही वर्षको depreciation basis of assets for next year. तिनटै कुरा म्याक्सिमम के के सोध्छ, त्यही कुरालाई तपाईँलाई क्लियर गर्न खोजेको छु। Depreciation basis for assets for next year, तिनटै कुरा क्वेसनले सोधेको छ। दुईटा ब्लक छ यहाँ। तपाईँलाई मैले हिजो फर्मेटमा तपाईँलाई क्लियर के बुझाएको छु भने एलोएबल डेप्रिसिएसन निकाल्नको लागि सबभन्दा पहिला भाइ बहिनीहरू डेप्रिसिएसन बेसिस चाहियो। Amount of depreciation charge or allowable depreciation of A limited company भनेर सोल्युसन मैले एबाट सुरु गरेँ। र हिजोको फर्मेट यदि तपाईँसँग छ भने फर्मेट अगाडि राखेर अलिकति क्लियर हुनुहोस् साथीहरू। Opening depreciation basis or depreciation basis or beginning depreciation basis जे भने पनि एउटै हो। यहाँ मैले सुरु गर्ने कोसिस गरेँ। Beginning depreciation basis or opening WDV पनि भन्छौँ। कहिले नझुकिनु होला। ओपनिङ डब्लुडिभी, सुरुको तपाईँको written down value, opening WDV or सुरुको रिटन डाउन भ्यालुको कुरा आयो यहाँ। ओपनिङ डब्लुडिभी भनेको वर्षको सुरुमा भएको written down value, opening depreciation basis or opening WDV।
ध्यान दिनुहोस् है, एकछिन है, हतार नगर्नुहोस् सार्न। ओपनिङ डब्लुडिबी हेर्नुहोस् त कति छ माथि depreciation base of assets at the beginning of the previous year। Previous year भनेको इन्कम इयर, नझुकिनु होला। 79 80 इन्कम इयरलाई प्रिभियस इयर भनिन्छ। 1,50,000 दिएको छ ग्रुप बीको। ग्रुप बी भनेको तपाईँलाई थाहा छ, office equipment group or computer group। त्यस पछाडि ग्रुप डीको दिएको छ 12 लाख रुपियाँ। क्लियरली हजुरहरूले हेरेर ध्यान दिनुहोला, 12 लाख दिएको छ ओपनिङ डब्लुडिबी ग्रुप बीको, ग्रुप बीको। त्यस पछाडि हिजोको फर्मेट तपाईँसँग छ, मलाई थाहा छ। एड गर्छौँ absorb addition or absorb purchase or date wise purchase, एडिसनलाई purchase पनि भन्छौँ हामी। एब्जर्ब एडिसनमा प्लिज डेट हेरिदिनु होला। 15th आश्विनमा किनेको छ new addition of assets। 15th आश्विनमा किनेको, असोज 15 गते किनेको छ भने फर्स्ट साउनदेखि पौष, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, पहिलो 6 महिना भनेपछि पहिलो 6 महिनाभित्र पर्यो 15th आश्विन।
सिफ्ट गर्नु न प्लिज।
हजुर?
क्वेसनलाई अलि लेफ्ट साइडमा सिफ्ट गर्नु न, पुरै देखिएन।
तपाईँको त्यो जुम बढी भएको छ, एकचोटि हेरिसो त है। जुम बढी भएर नदेखिया हो, मेरो विचारमा स्क्रिन देखिया छ।
देखिरहेछ सर, देखिरहेछ।
एज एब्जर्ब एडिसन, एब्जर्ब एडिसनमा भाइ बहिनीहरू आश्विन 15 गते किनेको छ। असोज 15 गते भनेपछि पहिलो 6 महिनाभित्र पर्छ जस्तो लाग्यो मलाई। 15th असोज अर आश्विन। तपाईँलाई थाहा छ, 3/3 एब्जर्ब हुन्छ, 100% एब्जर्ब हुन्छ। यसको मतलब केही असर गरेन। पुल बीमा, ग्रुप बीमा चाहिँ 100% एब्जर्ब भयो, 50,000मा किनेको छ ग्रुप बीमा। त्यस पछाडि अर्को किनेको छ फागुन 20 गते। ध्यान दिनुहोस् है, 20th फागुनमा किनेको छ। फागुन भनिसके पछाडि पौष भित्र 3/3, फर्स्ट माघदेखि चैत्र इन्डभित्र 2/3 किनेको भनेपछि फर्स्ट माघ, फागुन, चैत भनेपछि फागुन 20 भनेको 2/3को स्ल्याबमा पर्यो मेरो विचारमा, किनकि दोस्रो 3 महिना। यहाँ मैले लेखेँ 2/3, 2/3 इन्टु कतिमा किनेछ जम्मा? 6 लाखमा। 6 लाख मध्ये 6 लाख इन्टु 2/3 गर्दा मलाई भन्नुहोस् त, 2 लाख रुपियाँ होला एब्जर्ब एडिसन। यहाँ 2 लाख। एब्जर्ब एडिसन कति लाग्छ? 2 लाख, किनकि हजुर?
4 लाख होला सर।
ए 4 लाख सही हो।
4 लाख होला कि?
2/3 हो 4 लाख। 1/3 भए 2 लाख हुन्थ्यो, यो 4 लाख रुपियाँ। एकछिन है, मैले 4 लाख लेखेँ ल। यसलाई 4 लाख रुपियाँ एब्जर्ब एडिसन। यहाँ अलिकति स्लो स्लो किन हुन्छ भने एडमिट गरे गरे गर्नुपर्छ पटक पटक, अनि त्यो भएकोले 4 लाख रुपियाँ 2/3। यति भइसके पछाडि एकदम ध्यान दिनुहोस् है डेटमा, कसैलाई डेटमा कन्फ्युजन छ भने हजुरहरूले क्लियरली बोलिदिनुपर्छ। यति भइसके पछाडि तलको पुगेन, मैले तल नै फर्मेट बनाएको थिएँ, अब यसलाई मेटाएँ। ध्यान दिनु होला भाइ बहिनीहरू। तानी यहाँ अलिकति एउटा क्वेसन क्लियर बुझियो भने म अरू चाहिँ भन्दिनँ, 60% सोल्युसन कम्प्लिट हुन्छ प्रत्येक क्वेसनको। अनि यस पछाडि लेस गर्छौँ हामी। एब्जर्ब अरू डेट छैन किनेको, मैले तपाईँलाई पटक पटक भनेको छ, किनेको डेट छैन भने जहिले पनि 100% एब्जर्ब एडिसन हुन्छ है, किनेको डेट छैन भने चाहिँ ध्यान दिनु होला। र लेस गर्छौँ, लेस गर्छौँ डिस्पोजल, डिस्पोजल भनेको सेल्स अर नझोकिनेहरू, नझोकिनेहरू साथीहरू, अर सिएसभी, सिएसभी भने क्यास सेल्भेज भ्यालु। कहिले पनि ध्यान दिनु होला है, बिएसभी चाहिँदैन, बुक भ्यालु चाहिएको होइन हामीलाई, बेचेको मूल्य चाहिएको। लेस डिस्पोजल अर सेल्स। माथि क्वेसन डिस्प्ले थोरै भइरहेछ, देखिरहनु भएको छ हजुरहरूले, मेरो विचारमा क्वेसन हेर्नु भएको छ भने एसेट्स डिस्पोज अफ भने sold during the period, book value दिएछ, क्यास भ्यालु दिएछ। बुक भ्यालु र क्यास भ्यालु भनेको के? बुक भ्यालु भनेको आजको मूल्य, एकदम क्लियर हुनु होला। बुक भ्यालु भने आजको मूल्य, क्यास भ्यालु भनेको तपाईँको बेचेर आउने मूल्य। बुक भ्यालुमा गेन छ भने गेन जोडिएपछि क्यास भ्यालु आउँछ, सेल्स भ्यालु आउँछ। र बुक भ्यालुमा लस छ भनेपछि लस घटाइसकेपछि के आउँछ? सेल्स भ्यालु आउँछ। कहिले नझुकिनु होला, बुक भ्यालु र क्यास भ्यालु दिएको छ भने हामीलाई क्यास भ्यालु चाहिएको भाइ बहिनीहरू, एकदम इजिली एक्सिस हुनुपर्छ तपाईँलाई। क्यास भ्यालु भनेको सिएसभी, क्यास सेल्स भ्यालु, बेचेको मूल्य 20,000 दिएको छ ब्लक ग्रुप बीमा, अर्को 2 लाख छ ग्रुप डीमा। नझुकिनु होला, यो त माइनस हो, ब्राकेटमा हाले 20,000, अर्को 2 लाख। बुक भ्यालु कहिल्यै चाहिँदैन हामीलाई, सेल्स भ्यालु चाहिन्छ। बुक भ्यालु भने आजको मूल्य, सेल्स सरी बुक भ्यालु भने आजको मूल्य, किनेको भ्यालुबाट डेप्रिसिएसन कटाएर आएको cost minus depreciation within today गर्दा बुक भ्यालु आउँछ। अनि क्यास भ्यालु भनेको त्यो बेचेर आउने मूल्य हो। र यस पछाडि यति गरिसके पछाडि आउँछ डेप्रिसिएसन बेसिस। के आउँछ प्लिज? डेप्रिसिएसन बेसिस। 1,50,000मा 50 जोड्दा 2 लाख, 2 लाखबाट 20 घटाउँदा 1,80,000 डेप्रिसिएसन बेसिस आयो तपाईँको ग्रुप बीको। 12 4 16बाट 2 घटाउँदा 14 लाख आयो ग्रुप डीको डेप्रिसिएसन बेसिस। र डेप्रिसिएसन बेसिस निक्लिसके पछाडि डेप्रिसिएसन रेट पनि लेखिदिनु भयो भने अझ राम्रो हुन्छ। मैले फर्मेटमा डेप्रिसिएसन रेट नलेखिकन गरेको छ, तपाईँलाई सजिलो हुन्छ भनेर। ग्रुप बी 5 25 20 15 लाइफ, 5 ए 25 बी 20 सी डी 15 लाइफको बेसमा इन्टान्जिबल एसेट्स भनेपछि बी भनेको 25%, त्यस पछाडि ग्रुप डी भनेको 15%। जब तपाईँ हामीले भाइ बहिनीहरू जब हामी के बनाइसक्छौँ, डेप्रिसिएसन रेट लेखिसक्छौँ। अब एलोएबल डेप्रिसिएसन निकाल्ने। एलोएबल डेप्रिसिएसन भनेको basis into rate. Allowable depreciation, allowable depreciation भाइ बहिनीहरू यो basis into rate or depreciation percentage। मलाई भनिदिनुहोस्, 1,80,000को 25% क्यालकुलेटर थिचेर हेर्नुहोस् त सबैले। 1,80,000को 25% साथीहरू मैले रिक्वेस्ट गरेँ।
45,000। 45,000।
45,000 आयो पहिलो ग्रुप बीको 45,000 एलोएबल डेप्रिसिएसन। 14 लाखको 15% निकाल्नुहोस् त।
2,10,000।
3 लाख
10,000।
कति भयो लास्टै सुके र?
3 लाख 3,10,000।
2,10,000 दुई।
2 लाख चाहिँ भने हो, सरी 2,10,000। म क्यालकुलेटर नै राख्नु पर्थ्यो, मैले राखिन छु आज। 2,10,000 एलोएबल डेप्रिसिएसन। यो भयो ए नम्बरको सोलुसन। तपाईँले ध्यान दिनु पर्छ ए नम्बरको solution, amount of depreciation charge or allowable depreciation। सबभन्दा पहिला डेप्रिसिएसन बेसिस निकाल्ने। डेप्रिसिएसन बेसिस कसरी आउँछ? ओपनिङ डब्लुडिबीमा absorb purchase, date wise purchase। मलाई थाहा छ साथीहरूलाई डेट वाइज पर्चेज केस अब कन्फ्युजन हुनु हुँदैन। जहिले पनि इन्स्टलमेन्ट बेस हो यो किस्ताबन्दी प्रणाली। तिनवटा बेस हुन्छ तपाईँको। पहिलो हुन्छ जहिले पनि कहिलेबाट, फर्स्ट राउन्डबाट पौष इन, फर्स्ट माघबाट चैत्र इन, फर्स्ट वैशाखबाट आषाढ इन, 3/3, 2/3 र 1/3। यति भइसके पछाडि कन्फ्युजन छ त कसैलाई यो depreciation to be charge for current इयरमा? बोलिदिनुहोस्।
छैन सर।
अब म गएँ बी नम्बरमा, calculation of closing WDB। Calculation of बीमा गएँ, क्लोजिङ डब्लुडिबी। अघि नै मैले एउटा बट्टा बनाएर राखेको थियो, पुगेन। म गएँ दोस्रोमा बीमा।
Excuse me sir.
हजुर।
सर, मेरो बिचमा नेटको प्रब्लम भएर मैले केही पनि बुझिनँ सर। एकचोटि भनिदिनुहोस् न, यो मन्थमा म चाहिँ कन्फ्युज भएँ सर।
हस्।
यो मन्थको छ नि।
एकचोटि ल साथीलाई सहयोग गरौँला साथी, एक सेकेन्ड कुरिदिनुहोस् है सबैले। यो बिगिनिङ डेप्रिसिएसन बेसिसमा कन्फ्युजन छैन हजुरलाई। एड एब्जर्ब एडिसन भनेको डेट वाइज पर्चेज। 15 आश्विनमा किनेको छ ग्रुप बीमा, 20 फागुनमा किनेको छ ग्रुप डीमा। 15 आश्विन भनेको मैले भनेको छु तपाईँलाई, हाम्रो इन्कम इयर साउन 1बाट सुरु हुन्छ। 59 80को साउन 1बाट 80को आषाढ 31सम्म हाम्रो इन्कम इयर। साउन 1बाट पौष इन्डभित्र एसेट्स पर्चेज गर्छ भने 100% absorb 3/3। साउन 1बाट पौष इन्ड भनेपछि 15 आश्विन, असोज 15 गते किनेको यहाँ एसेट्स किनेको छ पुल बीमा, 3/3 एब्जर्ब भयो। त्यो भएकोले 50,000 इन्टु 3/3 85,000 बीमा बस्यो। अर्को फर्स्ट माघदेखि चैत्र इन्ड 20 फागुन भनेको चैत्र इन्डसम्म भित्र पर्यो यो पुल डीमा, त्यो भएकोले 20 फागुनलाई चैत्र इन्डभित्र भनेपछि 2/3, यो जम्मा 6 लाखको 2/3 4 लाख रुपियाँ ग्रुप बीमा एब्जर्ब एडिसनमा पर्यो। अनि लेस डिस्पोजल अर सेल्स र सिएसपी बेचेर आएको मूल्य, यहाँ बुक भ्यालु र क्यास भ्यालु दिएको छ, हामीलाई चाहिएको क्यास भ्यालु हो सेलिङ प्राइस। हेर्नुहोस् त बुक भ्यालु 10,000 र 3 लाख छ, बुक भ्यालु चाहिँदैन नि हामीलाई, जहिले पनि सेलिङ प्राइस चाहियो। भन्नुहोस्
सर, यो पहिलो मन्थमा त 6 मन्थ मान्ने भन्नुभयो होइन, 6 मन्थ गर्ने अनि अरू चाहिँ 3 मन्थ गर्ने
महिना, साउनबाट पौष इन्ड पहिलो 6 महिना,
6 महिना भयो हजुर।
ठिक छ।
अनि त्यसपछि यो क्वेसन हजुर, क्वेसनमा चाहिँ अश्विनबाट भने होइन,
15 आश्विनमा किनेको के त्यो बाट होइन, असोज 15 गते किनेको छ भनेपछि फर्स्ट साउनदेखि पौष इन्डभित्रको डेट परेकोले 3/3 एब्जर्ब भयो।
हजुर हजुर सर।
अनि 20 फागुन फर्स्ट माघदेखि चैत्र इन्डसम्म किनेको 2/3 एब्जर्ब हुने भएकोले 20 फागुनको फागुन 20 गते किनेको 2/3 एब्जर्ब भयो। हजुर एकदम इमान्दार भएर सुनिदिनुहोस् एकछिन। लेस डिस्पोजल अर सेल्स र सिएचपी बेचेर आएको मूल्य, यहाँ बुक भ्यालु दिएको छ, हामीलाई बुक भ्यालु चाहिएको होइन, क्यास भ्यालु बेचेको मूल्य चाहियो, घटाइयो, डेप्रिसिएसन बेसिस आयो, बी को रेट 25%, डी को 15%, बेसिस इन्टु रेट गरिसकेपछि अलोएबल डेप्रिसिएसन आयो ए नम्बरमा। अब बी नम्बरमा सोधेको छ closing written down value, B closing written down value or year end depreciation basis, year end depreciation basis। हजुरले ध्यान दिनु होला, इयर एन्ड डेप्रिसिएसन बेसिस भन्ने बित्तिकै एकदम सहज छ, म तपाईलाई एकै मिनटमा भ्याइहाल्छु बुझाएर। यो हिजोको फर्मेट हजुरहरूसँग छ भन्ने एजम्सनमा हिजोको फर्मेट पक्कै छ। इयर एन्ड डेप्रिसिएसन बेसिसमा यहाँ फेरि लेखेँ पार्टिकुलर्स, फर्मेटमा पार्टिकुलर्स हतार नगरिदिनु होला, सुरुमा साथीहरू सबैलाई बुझाउन अलिकति टाइम लाग्छ। ग्रुप बी, ग्रुप डी, अनि यहाँ केबाट आउँछ भन्दा हिजो फर्मेटमा हेरेर कपीमा छ तपाईसँग, हेरिदिनुहोस् त, डेप्रिसिएसन बेसिसबाट सुरु हुन्छ। डेप्रिसिएसन बेसिस, यहाँ डेप्रिसिएसन बेसिस आएको छ 180 र 14 लाख, 1,80,000 बीमा 14 लाख डीमा डेप्रिसिएसन बेसिस आएको छ। डेप्रिसिएसन बेसिसबाट लेस गर्छौँ एलोएबल डेप्रिसिएसन। एलोएबल डेप्रिसिएसन कटाइसके पछाडि मैले 45,000 र 2,10,000 निकालेको छु। 45,000 ग्रुप बीमा, 2,10,000 ग्रुप सीमा, भाइ बहिनीहरू ग्रुप डीमा 2,10,000, 45,000 र कति छ 2,10,000। ध्यान दिनुहोला, एलोएबल डेप्रिसिएसन घटाउने 45,000 र 2 लाख कति हजार 10,000। अनि यो घटाइसके पछाडि के आउँछ क्लोजिङ डब्लुडिबी। सिद्धो क्लोजिङ डब्लुडिबी यो वर्षको year end depreciation basis, closing डब्लुडिबीलाई year and depreciation basis भन्छ। 1,45,000 80बाट 45 घटाउँदा 1,35,000, त्यस पछाडि 14 लाखबाट 2,10,000 घटाउँदा 11,90,000। समस्या छ कसैलाई?
छैन।
भन्नुहोस् त। पक्कै छैन। अगाडि बढाउँ म?
बढौँ।
ल हेर्दै जानुहोस् है। अब गएँ म सीमा, देखिरहनु भएको छ नि बोर्ड होइन?
टीमा गएँ, देख्नु भएको छ लेखिराखे?
छ sir.
Opening WDV for next year, एकदमै ध्यान दिनु होला। Beginning WDV for next year पनि भन्छ कसैले। Opening WDV for next year, next इयरको depreciation basis यहाँ मैले फर्मेट ताने। ओपनिङ डब्लुडिभी फर नेक्स्ट इयरमा ध्यान दिनु होला साथीहरू, एकछिन पहिला क्लियरली बुझौँ। यहाँ आउँछ फेरि पनि पार्टिकुलर्स, फेरि पनि पार्टिकुलर्स, अमाउन्ट नै कुरा हो जसरी पनि। पार्टिकुलर्स, पहिलो group B, pool B, block B, जे भने नि एउटै हो, ग्रुप डी र सुरु हुन्छ फर्मेट हेरिदिनु होला। क्लोजिङ डब्लुडिभी भर्खर आएको छ 1,35,000 बीमा, त्यस पछाडि 11,90,000 डीमा, त्यस पछाडि क्लोजिङ डब्लुडिबीमा फर्मेट हेरिदिनुहोस् है प्लिज। एड अनएब्जर्ब एडिसन, अनएब्जर्ब एडिसन अर्थात् यो वर्ष डेप्रिसिएसन बेसिसमा राख्न नपाएको पर्चेज, पहिलो किनेको थियो हाम्रो पर्चेज। यसलाई विशेष ध्यान दिनुहोस् है, किनेकै डेट हेर्ने, अरू केही पनि हेर्नै पर्दैन। पहिलो किनेको छ 15 गते, असोज 15 गते, असोज 15 गते किनेको 3/3 एब्जर्ब छ। हेर्नुहोस् ग्रुप बीमा 50,000मा किनेको थियो, 50,000 एब्जर्ब एडिसनमा बस्यो भने 15 गते किनेको सामान अनएब्जर्ब अर्को वर्षको बेसिसमा जानेवाला छैन। जति किनेको छ यही वर्षको डेप्रिसिएसन बेसिसमा बेसको रूपमा बसेको हुनाले नेक्स्ट इयरको ओपनिङ डब्लुडिबीमा जाँदैन आश्विनमा किनेको सामान। अर्थात् फर्स्ट साउनदेखि पौष इन्डसम्म किनेको 3/3 एब्जर्ब भएकोले नेक्स्ट इयरको बेसमा जानेवाला छैन। भाइ बहिनीहरू सिन्सियरली ध्यान दिनु होला, फर्स्ट राउन्डदेखि पौष इन्डसम्म किनेको अनएब्जर्ब हुँदैन। निल थियो अघि फर्मेटमा लेख्दा पनि, किन 3/3 एब्जर्ब। तर 20 फागुनमा किनेको 6 लाख मध्ये 2/3 मात्र एब्जर्ब थियो। 6 लाखको 2/3 मात्र एब्जर्ब भएपछि अनएब्जर्ब 1/3 हुने भयो। क्लियर हुनुहोस् है, यसमा कसैले कन्फ्युजन भयो भने सबभन्दा गाह्रै यही हुन्छ, कन्फ्युजन यही हुन्छ। 20 फागुनमा किनेको, फागुन 20 गते किनेको 6 लाख मध्ये 2/3 एब्जर्ब, यानि कि 4 लाख मात्र एब्जर्बमा बस्यो भने बाँकी 2 लाख त अनएब्जर्ब नेक्स्ट इयरको बेसमा जानु पर्यो। बाँकी 2 लाख भनेर बुझे पनि हुन्छ, नभए तपाईँले अर्को कुरा के बुझे पनि हुन्छ भने 2/3 एब्जर्ब हो भने टोटल 1 हुन्छ, 2/3 एब्जर्ब भएपछि 1/3 अनएब्जर्ब, अर्थात् 6 लाख टोटलबाट एब्जर्ब एडिसन 4 लाख घटायो भने पनि अनएब्जर्ब आउँछ। पुल डीमा मात्र अनएब्जर्ब हुने भयो। यसको मतलब असोज 15 गते किनेको अनएब्जर्ब छैन, किनकि असोज 15 गते किनेको 50,000 3/3 एब्जर्ब एडिसनमै बसिसकेको छ डेप्रिसिएसन बेसिसमा। जति किनेको सबै डेप्रिसिएसनमा बेसिसमा बस्यो भने अनएब्जर्ब हुँदैन। तर 15 गते 20 गते किनेको, फागुन 20 गते किनेको सामान 6 लाख मध्ये 2/3 मात्र एब्जर्बमा छ, 4 लाख। अनएब्जर्ब कति भयो? 1/3। अब म अनएब्जर्बमा गएँ, फागुन 20 को मात्र अनएब्जर्ब हुने भयो। ध्यान दिनु होला, 20 फागुनको मात्र, फाल्गुनको मात्र, त्यो पनि डीमा मात्र 6 लाख मध्ये 2/3 एब्जर्बमा गएकोले 1/3 अनएब्जर्ब। अर यसरी बुझ, 6 लाखमा 4 लाख माथि एब्जर्बमा गएपछि बाँकी रहेको 2 लाख अनएब्जर्ब, त्यो पनि कुन ग्रुपमा मात्र? ग्रुप डीमा। ग्रुप बीमा अनएब्जर्ब भएन, किन? जति किनेको छ सबै एब्जर्ब एडिसनमा गएको छ। नपत्याए फेरि हेर्नुहोस् त, यहीँ बेसिस निकाल्दा 15 गते, आश्विन 15 गते 3/3 नै एब्जर्ब छ, तर 20मा किनेको 2/3 4 लाख मात्र एब्जर्ब छ भने बाँकी रहेको 2 लाख चाहिँ अनएब्जर्ब तल नेक्स्ट इयरको बेसिसमा गयो। कसैको क्वेसन छ? अनएब्जर्बको मिनिङ यो वर्षको बेसिसमा राख्न नपाएको कुरा हो। कसैलाई कन्फ्युजन छ? मेरो विचारमा छैन, नबोलेपछि पक्कै छैन। एड अर्को फर्मेटमा हेर्नुहोस्, एड यो नलेखे पनि हुन्छ, नभएपछि तै पनि बुझाउन खोजे। Capitalize value of repair, capitalize value of repair हुनको लागि क्वेसनमा एक्चुअल रिपेयर हुनुपर्छ। यसको केस मैले बताएको छैन, क्यापिटलाइज कसरी निक्लिन्छ म यो बताउँदिनँ अहिले, यति बुझिनुहोस्। क्यापिटलाइज भ्यालु अफ रिपेयर हुनको लागि क्वेसनमा एक्चुअल रिपेयर हुनुपर्छ। कतै क्वेसनमा रिपेयर छ त माथि एक्चुअल भ्यालु अफ रिपेयर छैन। रिपेयर एन्ड मेन्टेनेन्सको एक्चुअल भ्यालु नभएपछि क्यापिटलाइज रिपेयर यहाँ आउँदैन, निल। रिपेयर दुवै ब्लकमा हुन सक्छ, बी र डीमा, यहाँ छैन। त्यो भएर मैले निल लेखेँ, ड्यास लेखेँ, निल। अर्को एड अर्को हुन्छ capitalize value of PCC and R&D। नभएपछि फर्मेट याद होस् भनेर मात्रै लेखेँ मैले, यो जरुरी छैन। क्यापिटलाइज भ्यालु अफ पिसिसी भने पोल्युसन कन्ट्रोल कस्ट, यसको स्ल्याब पनि मैले के भनेको छैन, भोलिको क्लासमा पहिला यो बुझाएपछि मात्रै हिसाब सुरु गर्छु म। पोल्युसन कन्ट्रोल कस्ट र research and development cost, PCC pollution प्रदूषण नियन्त्रण लागत। हेर्नुहोस्, हाम्रो कन्ट्रीमा पिसिसीको लागि गभर्मेन्टले दिएको बजेट थोरै छ साथी। पोल्युसन कन्ट्रोल कस्ट नियन्त्रण डेभलप कन्ट्रीमा अहिलेको बजेट सबभन्दा बढी रिसर्च एन्ड डेभलपमेन्ट र पिसिसीमा बढी लगाएको छ, हाम्रोमा चाहिँ कम छ। Capitalize of value of PCC तथा आरएनडी यति बुझिदिनुहोस् मात्र, अन्ली पुल डी अर ग्रुप डीमा मात्र हुने हो, यहाँ त कहिल्यै हुँदैन। यहाँ हुने निल, यहाँ पनि एक्चुअल पिसिसी र एक्चुअल आरएनडी छैन क्वेसन। एक्चुअल पिसिसी र एक्चुअल आरएनडी भयो भने मात्र क्यापिटलाइज भ्यालु अफ पिसिसी र आरएनडी आउने हो, नभएकोले क्यापिटलाइज भ्यालु अफ पिसिसी र आरएनडी यहाँ आएन, ध्यान दिनु होला। अब आयो के त भन्दा opening depreciation basis for next year, opening WDB for next year भन्छौँ हामी। पोइन्ट टु बी रिमेम्बर, स्पष्ट हुनुहोस्। Opening WDB for next year, opening WDB for next year कति आयो? यो 1.35 भयो, किनकि अनएब्जर्ब एडिसन पनि थिएन, क्यापिटलाइज भ्यालु पनि थिएन। 1,35,000, 11,90,000मा 2 लाख जोड्दा 13,90,000 भयो। कुन ग्रुपमा? पुल डीमा। कसैलाई डाउट छ भन्नुहोस् त साथीहरू।
सर,
हजुर।
यो लास्टको add capitalize value of PCC and R&D छ नि, त्यो लास्टको होला।
Capital
अनि ओन्ली पछि त्यो बिचमा लेख्नु भयो नि, त्यो के लेख्नु
अन्ली डी भने ब्लक डीमा मात्र भनेको।
त्यो डीको अगाडि त्यो एरो जस्तो दिनुभएको नि, त्यसको मतलब?
होइन, एरो दिएको भनेको अन्ली ग्रुप डी भन्न खोजे मैले, ड्यास ड्यास दिएको ठाउँमा एरो दिएको कि बुझाउनलाई।
ए ए हजुर हजुर सर।
यसले केही असर गर्दैन। एबिसिडिई मध्ये पिसिसी र आरएनडी को क्यापिटलाइज ग्रुप डीमा मात्र हुन्छ, अरू ग्रुपमा हुँदैन भन्न खोजेको। तर रिपेयरको क्यापिटलाइज जुनसुकै ग्रुपमा आउन सक्छ, तर क्वेसनमा एक्चुअल भ्यालु छैन भने क्यापिटलाइज कहिले पनि आउँदैन। फर्मेट याद होस् भनेर तपाईँलाई क्यापिटलाइज भ्यालु अफ पिसिसी एन्ड आरएनडी को कुरा तपाईँलाई क्लियर गर्न मैले मात्रै फर्मेटको कुरालाई क्लियर गर्न मात्र लेखेको यो।
सर, यो ग्रुप सबै क्वेसनमा छुट्याइदिन्छ?
अह, छुट्याउँदैन बाबु। त्यही भएर मैले के भनेको छु, ग्रुप ए बिल्डिङ ग्रुप पढ्नु पर्यो, building group, group B office equipment, computer, data processing equipment, office equipment group, group C vehicle group। कहिलेकाहीँ भेहिकलको नाम आयो कि ट्रक, मिनी बस, मिनी ट्रक यस्तो आयो भने ग्रुप सी बुझिदिनुपर्छ तपाईँले। Group D plant and machinery group, earth moving इक्विपमेन्टहरू जस्तै डोजर, पावर टिलर, तपाईँको अर्थमा हिँड्दाखेरि घटाटटाटटाट हुन्छ नि ठुल्ठुलो इक्विपमेन्टहरू। Group E intangible assets, goodwill भन्यो भने इन्टान्जिबल एसेट्स हो भनेर बुझिदिनुपर्छ है। त्यो ब्लक चाहिँ तपाईँले एकदमै याद गर्नुपर्छ। मैले तपाईँलाई अझ एनालाइटिकल वर्ड भन्थेँ, एउटा दुईटा क्लास भइसके पछाडि मात्र बोल्छु। कहिलेकाहीँ कस्तो मजाको कुराहरू ग्रुप छुट्याउनलाई जान्नुपर्ने हुन्छ यहाँ। जस्तै मैले एउटा सानो कुरा हजुरले सोधे, चाहना गरे भने एउटा कुरा भने मात्र मैले भने यहाँबाट। जस्तै एउटा हस्पिटलको लागि अपरेसन गर्ने इक्विपमेन्ट र डक्टरको लागि अपरेसन गर्ने इक्विपमेन्टको ग्रुप फरक पर्दछ। जस्तै हस्पिटलको लागि अपरेसनल इक्विपमेन्ट कम्पलसरी राख्नुपर्छ, त्यो प्लान्ट एन्ड मेसिनरी हो, औजार हो त्यो। तर एउटा कुरा ध्यान दिनु होला, सरी मैले एउटा कुरा फेरि अर्को भनिसकेँ। हस्पिटलको लागि राख्ने अपरेसनको इक्विपमेन्ट र डक्टरको लागि हुने प्लान्ट त्यो इक्विपमेन्टको ग्रुप फरक हुन्छ।
जस्तै डक्टरको लागि त्यो जुन अपरेसनल इक्विपमेन्ट अफिसमा राखेको, हस्पिटलमा राखेको operational equipment plant and machinery हो, त्यो नभइकन अपरेसन गर्न सक्दैन। तर हस्पिटलको लागि त त्यो अफिस इक्विपमेन्ट हो, कम्पलसरी राख्नुपर्छ नि त, अफिसियल इक्विपमेन्ट हो, कैँचीहरू, अपरेसन गर्न चाहिने इक्विपमेन्टहरू। यसरी बुझिदिनुपर्छ। हस्पिटल भनेर दियो, हस्पिटलको लागि अपरेसनल इक्विपमेन्ट जहिले पनि अफिस इक्विपमेन्ट, अफिस हो नि त हस्पिटल, तर डक्टरको लागि operational equipment plant and machinery हो है। कहिले नझुकिनुहोस् भाइ बहिनीहरू, ग्रुप पाँचवटा हुन्छ, group A B C D E। Group A भनेको तपाईँलाई थाहा छ बिल्डिङ ग्रुप, ग्रुप बी भनेको अफिस इक्विपमेन्ट तथा कम्प्युटर ग्रुप, ग्रुप सी भनेको भेहिकल ग्रुप, ग्रुप डी भनेको plant and machinery group, group E भनेको इन्टान्जिबल एसेट्स ग्रुप। यो ग्रुप छुट्याउन सकेपछि क्लियरली तपाईँले अर्को बुझिदिनु पर्ने कुरा, एउटा इन्कम इयरलाई तिनवटा इन्स्टलमेन्ट बेस, पहिलो 6 महिना, दोस्रो 3 महिना, तेस्रो 3 महिना। पहिलो 6 महिनामा किनेको एसेट्स, यसको मतलब फर्स्ट राउन्डदेखि पौष इन्डभित्र किन्यो भने 100% एब्जर्ब हुन्छ, यानि कि 3/3 एब्जर्ब हुन्छ। त्यस पछाडि दोस्रो 3 महिना फर्स्ट माघदेखि चैत्र इन्डभित्र किन्छ भने जहिले पनि एब्जर्ब एडिसन 2/3 फर्स्ट चैत्रदेखि तपाईँको चैत्र इन्ड पछाडि फर्स्ट वैशाखदेखि आषाढ इन्डभित्र किनेको छ भने 1/3 एब्जर्ब। यति बुझ्दैनौ। र किनेको डेटमा डेट, एसेट्स किनेको बेलामा डेट दिएन भने जहिले पनि 3/3 एब्जर्ब, बेचेको बेलामा डेट कहिले असर गर्दैन, डेट दिए पनि जतिमा बेचेको छ त्यति नै सेल्समा राख्नुपर्छ। पहिला डेप्रिसिएसन बेसिस ननिकालिकन अलाउएबल डेप्रिसिएसन आउँदैन। यहाँ हेर्नुहोस् त, amount of depreciation to be charge in current year भनेर मैले तपाईँलाई यहाँ बिगिनिङ डेप्रिसिएसन बेसिस एड एब्जर्ब एडिसनमा तपाईँको डेट वाइज पर्चेजको कुरा देखाएँ। डिस्पोजल भने सेल्स, क्यास स्याल्वेज भ्यालु, बेचिसके पछाडि डेप्रिसिएसन के अरे घटाइसकेपछि डेप्रिसिएसन बेसिस आउँछ र ग्रुप अनुसार रेटले मल्टिप्लाई गरेपछि अलाउएबल डेप्रिसिएसन। क्लोजिङ डब्लुडिबीको फर्मेट कहिले नझुकिनु होला, depreciation basis less allowable depreciation गरेपछि क्लोजिङ डब्लुडिबी आउँछ। Beginning WDB depreciation base for next year 79-80को लागि डेप्रिसिएसन निकालियो माथि, नेक्स्ट इयर भनिसकेपछि 2080-81को लागि ओपनिङ डब्लुडिबी हो कि यो opening WDB for next year भनेको 80-81को लागि। जसरी यो 79-80मा बिगिनिङ डेप्रिसिएसन बेसिस छ, त्यसरी नै opening WDB for next year भनेको 80-81को लागि ओपनिङ डब्लुडिबी बनेर जान्छ। क्लियर छ?
सर, अनि यो
हजुर।
छ गाडीहरू छ नि।
हजुरले च्याट बक्समा लेख्नुहोस्, हजुरको साउन्ड आएन नि।
ए सर, अहिले
भन्नुहोस् त सापकोटाजी।
ए अनि यो चार चक्का छ भने सीमा पऱ्यो भने प्लान्ट एन्ड मेसिनरी हुन्छ होइन के?
हजुरको आवाज एकदम अड्केर आयो, नेटमा प्रब्लम छ कि जस्तो लाग्यो। एकचोटि हजुरले च्याट बक्समा पठाइदिनुहोस् त मेसेज, हजुरले के भन्न खोजे म फ्याट्टै उत्तर दिन्छु। उहाँले च्याट बक्समा लेखिन्जेल एउटा दुईवटा कुरा बोलिहालेँ। ल म थोरै कुरा सुन्नुहोस्, अब म अलिकति नयाँ कुरा केही कुरा थोरै आज क्लियर गर्छु। मार्ग र मार्ग कस्तो राम्रो क्वेसन सोध्नुभयो। MARGA मार्ग, MARG मार्ग भने मङ्सिर हो, तर माघ MAGH माघ भन्नु भने चाहिँ माघ हो। नझुकिनु, साह्रै राम्रो क्वेसन सोध्नुभयो। MARGA मार्ग, मार्ग भने मङ्सिर, MARGA मार्ग भने मङ्सिर। यो सबैले लेख्नुहोस्, उहाँले ल्याइदिनु भयो, धन्यवाद उहाँलाई। MARGAR MARG मार्ग जे भने पनि मङ्सिर, मङ्सिरमा किनेको त 3/3 एब्जर्ब हुन्छ पौषिनभित्रको। त्यस पछाडि MAGH माघ भन्यो भने 2/3मा जान्छ एब्जर्बमा, किनकि फर्स्ट माघदेखि चैत्र इन्डसम्म किनेको 2/3 हो। सर यो भेहिकल 6 व्हिलरवाला बाबु यति बुझिदिनुहोस् है, 6 व्हिलर जे जे भए पनि सामान बोक्नेहरू भेहिकल छ भने जहिले पनि ग्रुप सीमा जान्छ। अर्को कुरा तपाईँले एउटा कुरा के ध्यान दिनुपर्छ भने त्यस्तो भेहिकल जुन अर्थ मुभिङ हेभी हुन्छ, अर्थ मुभिङ इक्विपमेन्ट, तपाईँको एकदमै ठुलो रोड पिच गर्न, कन्स्ट्रक्सन एक्टिभिटीमा युज हुने भेहिकल मात्र प्लान्ट एन्ड मेसिनरी हो। सामान बोक्ने सबै ब्लक सीमा जान्छ। यति व्हिलर भनेर छुट्याएको छैन त्यसै।
सर, क्रेन भनेको चाहिँ प्लान्ट एन्ड मेसिनरीमा पर्यो, ट्रक भनेको चाहिँ हाम्रो
एकदम भेहिकलमा पर्यो।
भेहिकलमा पर्यो।
एकदम एकदम सही कुरा। ल, अब तपाईँलाई एउटा सानो, सर यसमा रिपेयरको एक्चुअल भ्यालु भएको भए स्टेप 2 नै गर्न पर्थ्यो होइन? स्टेप 2 भने अह टूमा आउँदैन, क्लोजिङ डब्लुडिबीमा रिपेयर आउँदैन। तपाईँले ध्यान दिनुहोस्, रिपेयरको एक्चुअल केस भएको भए क्लोजिङ डब्लुडिबीमा आउँदै आउँदैन, ओपनिङ डब्लुडिबी फर नेक्स्ट इयरमै जाने हो, नेक्स्ट इयरको क्यापिटलाइज भ्यालु निकाल्ने हो। क्यापिटलाइज भ्यालु भनेको म तपाईँलाई भोलिको क्लासमा एकदमै क्लियर गराउँछु। म तपाईँलाई यसलाई बासी भात भनेर बुझाउँछु भोलि क्लियरमा। यति बुझिदिनुहोस्, मैले आज एक कुकर भात पकाएँ र मैले आधी कुकर मात्र खाएँ भने भोलिलाई बाँकी छ भने क्यापिटलाइज भनेर बुझ्नुहोस्। एक कुकर पकाएकोमा एक कुकरै खाइयो भने क्यापिटलाइज हुँदैन, यही वर्षमा खर्चको रूपमा लेख्न पाइन्छ।
यसको मिनिङ भनेको चाहिँ मानौँ मैले एउटा गाडी चाहिँ 10,000 खर्च गरेर बनाएँ भने त्यो 10,000 चाहिँ एड भएर पछिल्लो वर्षमा थपिन जान्छ भन्ने कुरा हो।
एकदम 10,000 खर्च गर्नुभयो तपाईँले, ट्याक्सको नियमअनुसार 6,000 मात्र यो वर्षमा खर्च गर्न दियो भने बाँकी 4,000 चाहिँ नेक्स्ट इयरको बेसिसको रूपमा जाने भएकोले क्यापिटलाइज भन्ने भनेको भोलिको लागि भनेर लेख्नुहोस्, बुझ्नुहोस्। ल, अब मैले एउटा कुरा बोलेर आज क्लास अगाडि बढाउँदिनँ, धेरै नयाँ कुरा बोल्दिनँ। तपाईँलाई आज म एउटा कुरा भन्छु, यदि कुनै पनि ग्रुप अफ एसेट्सको तपाईँको उयो छ नि closing return down value, closing WDV 2000 भन्दा सानो आयो भने होल क्लोजिङ डब्लुडिबीलाई एलोएबल डेप्रिसिएसनमा ट्रान्सफर गर्नुपर्दछ। मैले पठाएको नोटमा चाहिँ त्यो लेखेर पठाएको छैन। क्लोजिङ डब्लुडिबी लेस देन 2000 आउँछ भने त्यो 2000लाई नै यही वर्षको एलोएबल डेप्रिसिएसनमा लगेर राखिदिने, क्लोजिङ डब्लुडिबी जिरो बनाउनु पर्छ। जिरो कहिले नझुकिनु होला। क्लोजिङ डब्लुडिबी लेस देन 2000 छ भने होल डब्लुडिबीलाई एलोएबल डेप्रिसिएसनमा ट्रान्सफर गर्ने। त्यसै गरी अरू अरू रुल्स पनि छ, जस्तै स्पेसल इन्डस्ट्री कम्पनीले चलायो भने 1/3 एक्स्ट्रा डेप्रिसिएसन फेसिलिटी प्राप्त गर्छ। व्यक्तिले चलाएको स्पेसल इन्डस्ट्रीमा 1/3 एक्स्ट्रा हुँदैन। स्पेसल इन्डस्ट्री भने के हो सर? म तपाईँलाई भोलि बताउने छु, त्यो रुलहरू भोलि बताएर अलिकति क्यापिटलाइज कुरा पनि भोलि क्लियर गर्नेछु। भाइ बहिनीहरू, आजसम्म तपाईँहरूको ट्रायल क्लास छ I think. अब तपाईँले अलिकति के चाहिँ विश्वास गर्नु पर्यो भने मेरो नाम टिका सापकोटा, मैले तपाईँलाई आज क्लियर गर्न खोजेँ। मैले विगत 14-15देखि ट्याक्स पढाइरहेको छु, अकाउन्ट र ट्याक्स हो स्पेसलाइज मेरो। हजुरहरूले एउटा कुरा के बुझ्नुहोस् भने कतिले त मलाई साथीहरूले कतिले त चिन्न पनि सक्नुहुन्छ। म धेरै वर्ष
सर, हजुरको नाम के भन्नुभयो अरे सर?
टिका प्रसाद सापकोटा।
ए, पहिला त एकजना अर्को सर नै हुनुहुन्थ्यो नि है सर, एकजना हाम्रो किरण सर कि के हुनुहुन्थ्यो नि?
किरण सर मेरो विद्यार्थी बाबु, मैले पढाएको विद्यार्थी हो।
त्यही त होइन, मैले चाहिँ सेकेन्ड इयरमा पनि यहीँ पढाएको हो। सेकेन्ड इयरमा चाहिँ उहाँले पढाउनु हुन्थ्यो क्या हामीलाई।
एकदम एकदम राम्रो भाइ हो। म आफैले उसलाई पहिला फर्स्ट इयरदेखि नै मैले पढाएको हो, मास्टर मैले बनाएको हो उसलाई। वास्तवमा भन्ने हो भने उसले सम्मान पनि गर्छ, धेरै राम्रो मान्छे पनि हो।
पछि उहाँले त के अरे इन्सपेक्टर केमा पनि नाम निकाल्यो भन्दै हुनुहुन्थ्यो।
हो, इन्सपेक्टरमा नाम निकाल्यो उसले। गुरु तपाईँले एउटा क्लास हेरिदिनु न भने भएर गर्दाखेरि भाइकै आग्रहमा मैले लिइदिन खोजेको हो है। अनि अर्को कुरा
अनि सर हाम्रो ट्याक्स क्लास सधैँ यही के अरे 8 बजेबाटै हुने हो अब?
एकदम एकदम।
अनि फाइनेन्सको?
फाइनेन्स 9बाट छ हजुरको।
यसलाई 7 टु 8 यस्तो चाहिँ बनाउनु मिल्दैन है सर?
यस्तो हुन्छ नि, अफिस गर्ने साथीहरू आइपुग्न नभ्याउने भन्ने गुनासो हुने कारणले गर्दाखेरि त्यो गरिएको हो।
त्यो होइन सर, त्यो त आउन चाहिँ बरु मिल्थ्यो होला, बरु उता मुखारी 10 बज्ने भयो नि त फाइनेन्सलाई त।
फाइनेन्ससँग बरु सरसँग यसो कोअर्डिनेसन गरेर के मिल्छ कि अब हामी आजसम्म ट्रायल क्लास हो, भोलिबाट के गर्नुपर्छ अनि सल्लाह गरेर गरौँला। र एउटा कुरा तपाईँलाई थर्ड इयरको ट्याक्स मात्र होइन, भोलि तपाईँ फर्दर स्टडी गर्नुहुन्छ भने मास्टर्ससम्म हामी सहयोग गर्छौँ साथीहरू। मैले एकाउन्ट ट्याक्सको किताबहरू मास्टरसम्मै लेखेको छु।
अनि सर हाम्रो अहिले चाहिँ जस्तै अब कतिजना जति हुन्छ नि हाम्रो एउटा क्लासमा चाहिँ अब?
अब अहिले कतिजना के भन्ने कुरा मलाई यकिन मलाई थाहा हुँदैन, किनकि म हेटौँडामा छु अहिले हाल है। भाइहरू काठमाडौँ बसेर चलाइरहनु भएको। हजुर।
तपाईँले बोर्डमा गराउने हो कि यसरी नै हो सधैँ?
म तपाईँको यो अब सुरुमा यो गरेर म बोर्डै युज गर्छु। अब तपाईँको इम्प्लोइमेन्ट, बिजनेस, इन्भेस्टमेन्टमा यो सकिँदैन यसरी।
त्यही त, यसरी अलि झ्याउ के अरे मेरो देखियो कि अलिक बोर्डमै ठिक होला।
हजुर सर। बोर्डमै गर्नुहोस् सर।
अब यहाँ हामीले सुन्नुहोस्, हामीले यहाँ तपाईँको डिजिटल बोर्ड पनि प्रयोग गर्छौँ गर्न चाहिँ होइन। अब बिस्तारै त्यो कुराहरू अब पहिला एडमिसन भइसके पछाडि साथीहरूलाई त्यो अनुसार।
अनि सर, हामीले कहाँ जस्तै अब ओल्ड is गोल्डको क्वेसन्सहरू देखि लिएर अरू अरू क्वेसनहरू पनि गरिन्छ कि कस्तो हुन्छ सर?
एकदम ओल्ड is gold ट्याक्सलाई इनफ हुन्छ पहिलो कुरा, किनकि फाइनेन्स जस्तो लिमिटेड क्वेसन छैन, एकदमै धेरै छ। अर्को कुरा ओल्ड is गोल्डको साथसाथै तपाईँको कोर्स बुक जुन बुक भए पनि, अस्ति साथीहरूको बिचमा कहिले अस्मिता कहिले के भनिरहेको थियो कि बुकले असर गर्दैन। तपाईँले जुन बुक भए पनि तपाईँले आफ्नो बुक राम्रो पढ्छु, राम्रो गर्छु, अरू पनि प्र्याक्टिस गर्छु, एक्स्ट्रा गर्छु भन्नेले बुकबाट गरिसके पछाडि डिजिटल जमाना छ, मलाई क्वेसन यहाँ हालिदिने बित्तिकै म सर तपाईँको क्वेसन त म क्लियर गरिदिइहाल्छु नि त्यहीँ। समस्या।
अनि सर, हाम्रो जस्तै यो एकदमै हायर मार्क्सहरू ल्याउनको लागि चाहिँ जस्तै मानौँ ओल्ड is गोल्डकोले मात्र त अलि उ हुनु होला नि त, होइन सर?
एकदम सही कुरा गर्नुभयो तपाईँले। मैले तपाईँलाई एउटा कुरा के भने ट्याक्सलाई ओल्ड is gold राम्रो पढ्ने मान्छेलाई म धेरै चाहिँ भन्दैन, 80-90 ल्याउन सपोर्ट पुग्छ, तर अझै राम्रो गर्छु सर, म 100% कन्फिडेन्स बन्छु भन्ने त तपाईँसँग एउटा कोर्स बुक त छ, जुन भए पनि छ नि, होइन?
हजुर सर, हजुर।
तपाईँले प्रत्येक म जुन च्याप्टर पढाउँछु ओल्ड is गोल्डको साथै त्यो च्याप्टर पनि तपाईँले क्लियर गर्दै जानुभयो भने तपाईँको भएको समस्या त म क्लियर गरिदिन्छु नि जतिखेर नि।
हजुर।
कन्फिडेन्स हुनुहोस्। एउटा कुरा के ध्यान दिनुहोस् भने अनुभवी टिचर भेटिएको छ ट्याक्सको भनेर बोलिदिनुहोस्। र अर्को कुरा यहीँ तपाईँको यहाँ मेरो विचारमा बोलेका छैनन् कतिजना भाइ बहिनीहरू, मैले पढाएको भाइ बहिनीहरू पनि छन्, दुई चारजना मैले देखेको छु यहीँ मसँग अफलाइन चाहिँ कन्ट्याक्टमा छन्।
त्यही त सर, हामी त फेरि अब यता उसमा जबहरू भएको पनि क्लास पनि जान पाइएन कि सर कलेजमा।
हजुर हजुर।
सेकेन्ड इयरमा पनि हिँड्यो पढेको मैले त।
तपाईँको भविष्यको जिम्मा हामी लिन्छौँ र कम्तीमा पढ्ने इन्भाइरोमेन्ट बनाएर म पढ्छु भनेर आउनुहोस्। भोलि मलाई पहिले पो तपाईँले पो अनलाइन प्लेटफर्ममा पहिलोचोटि देख्नु भएको छ, यहाँ टिका सर भन्ने चाहिँ अलिकति चिने प्रायःले चिन्छन्, तर म काठमाडौँमा पनि 8-10 वर्ष पढाएर आएको मान्छे हो, पारिवारिक प्रब्लमले गर्दा यहाँबाट झरेको हो। बाँकी कुरा अब मैले बोलेर भन्दा पनि अब क्लासै लिएर अगाडि बढाउँला। आजलाई छुट्यौँ, गुड नाइट।
ए हस् सर, हुन्छ हस्।
हस्।